प्रस्तुत छ विक्रम सम्वत 2082 साल वैशाख 7 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपं महाद्युतिं तमरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। हजुरहरूका कुल पितृ सबैले आशीर्वाद प्रदान गरून्। हजुरहरूलाई कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ। हजुरहरू पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्न हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2082 साल वैशाख 7 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2025 अप्रिल 20 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा तिथिमा सप्तमी, आज दिवा 2:29 मिनटसम्म, त्यसपछि अष्टमी। पूर्वषाढ नक्षत्र आज बिहानको 7:56 मिनटसम्म, त्यस पछाडि उत्तरषाढ। सिद्धयोग आज रात्रिको 8:35 मिनटसम्म, त्यसपछि साध्य। भवकरण आज दिवा 2:29 मिनटसम्म, त्यस पछाडि बालव। चन्द्रमा धनुराशिमा दिवा 2:05 मिनटसम्म, त्यसपछि मकर राशिमा। श्री सूर्य मेष राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा शुभयोग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य। आज दिवा 2:05 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि धनु, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:37 मिनटमा, सूर्यास्त बेलुकाको 6:31 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज त्रिपुष्कर बिहानको 7:56 मिनटदेखि दिवा 2:29 मिनटसम्म रवि सप्तमी व्रत, अष्टमी व्रत रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज विवाह अनि नयाँ दोकान खोल्ने साइत अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:54 मिनटदेखि बेलुकाको 6:31 मिनटसम्म काल उत्तर दिशामा रहनेछ। यमघण्टा दिवा 12:04 मिनटदेखि अपराह्नको 1:41 मिनटसम्म। उद्वेग बेला बिहानको 5:36 मिनटदेखि बिहानको 7:13 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी गर्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति घिउपान सुपारी मध्ये एक चिज खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्लाभ अमृत बेला बिहानको 7:13 मिनटदेखि मध्याह्नको 12:04 मिनटसम्म। शुभ बेला दिउँसोको 1:41 मिनटदेखि दिउँसोको 3:18 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्न मिल्दछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा नै शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा आज पनि बिहानको समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा राहु, बुध अनि शनि, चन्द्रमादेखि पाँचौं भावमा मेष राशिमा सूर्य, चन्द्रमादेखि छैटौं भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि आठौं भावमा कर्कट राशिमा मंगल, चन्द्रमादेखि दशौं भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ तपाईहरूले पुरा श्रवण गर्दै अघि बढ्नुहोला, पुरा चर्चा हुनेछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:05 मिनटसम्म नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। ठुला बडाको साथ र सहयोग तपाईहरूले प्राप्त गर्ने समय हो। परोपकार वा समाजसेवा गर्दा विशेष लाभ लिन सक्नुहुनेछ। कर्म सिद्धिको समय तपाईहरूका लागि रहनेछ। आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ।
आजको दिनमा वैदेशिक क्षेत्रका कुनै पनि काममा रुचि तपाईहरुको जागृत हुने खालको दिन पनि रहेको हो। घर परिवारबाट टाढा बस्नेका लागि शुभ संकेत देखिएको छ। भन्नुको मतलब तपाईहरु कतै टाढा भएर काम गर्दै हुनुहुन्छ भने तपाईहरुले गरेका कामबाट लाभ लिने समय रहेको हो। आज नयाँ ठाउँमा निवेशको वातावरण बन्ने समय पनि रहेको छ। मान्यजन आदिबाट तपाईहरुलाई केही खुसीका खबरहरू प्राप्ति हुने समय पनि रहेको छ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बन्ने समय हो। रोकिएका, गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुनेछ। हुन त आज पनि दिनको सुरुवातमा भने अलिकति केही मन चञ्चल हुने खालको समय पनि रहेको छ। दिनको सुरुवातमा चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्ने समय हो। तर दिन ढल्किँदै जाँदा तपाईहरूमा फेरि जोस जागरमा वृद्धि हुनेछ। आज सोच्दै नसोचेका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने दिन पनि रहेको छ। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ भनेपछि तपाईहरूका लागि राम्रो समय हो, उत्तम भाग्यबल रहेको छ। अझ तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने नराम्रो समय होइन। हजुरहरू जति पनि पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, चाहे सरकारी होस् अथवा प्राइभेट, आफूले गरेका कामबाट लाभ लिने समय रहेको छ। दिनको सुरुवातमा चाहिँ चुनौतीसँग जुझ्दै अगाडि बढ्नु पर्ला तपाईहरू सरकारी क्षेत्रमा रहनेहरूले। र दिनको सुरुवातमा चाहिँ अलि शत्रु पनि बढ्छन् भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा पहेँलो वा सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि जति पनि हजुरहरू छात्र छात्रा, विद्यार्थी वर्ग अथवा शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, कुनै न कुनै प्रकारले भने तपाईहरूका लागि राम्रो समय हो। हजुरहरूले आज केही नयाँ ज्ञान पनि लिन सक्नुहुन्छ भने मान्यजन आदिबाट आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने लामो दूरीको यात्राबाट लाभ नमिल्ने खालको दिन चाहिँ होइन। तपाईहरूका लागि अलिकति केही सहज वातावरण बन्नेछ। र तपाईहरूले कोही वृद्ध वृद्धा आदि घरमा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा चाहिँ अलि ध्यान पुर्याउनु पर्छ भन्ने खालको समय रहेको हो। हजुरहरू विद्यार्थीवर्गलाई उत्तम भाग्यबल हो भने तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, राम्रो समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले नजिकैका मित्रलाई पनि प्रभावित बनाउने समय हो, नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भास्कर भगवान, कार्यसिद्धि मन्त्र ओम भास्कराय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन राम्रो हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:05 सम्म आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति हेर्दाखेरि आजको दिनमा दिनको सुरुवातमा चाहिँ अलिकति केही तपाईहरूमा अप्ठ्यारा स्थितिहरू आउने समय पनि हो। आज आइतबार पनि रहेको छ। तपाईहरूलाई मिश्रित फलदायी समय हो भनेर भन्न मिल्ने खालको दिन हो। आज राम्रो नराम्रो दुवै खालका समाचार तपाईहरूले सुन्ने समय पनि रहेको छ। हुन त दाम्पत्य जीवनमा केही उतार चढावको समय आज पनि रहेको छ। तपाईहरूले व्यवहारमा संयमता अपनाउनुपर्छ भन्ने खालको दिन रहेको हो। आज कम्ती बोल्नुपर्छ र आफूले गर्ने काममा बेलैमा खट्नुपर्छ। अरूले के भन्लान् कसो भन्लान् भनेर त्यतापट्टि ज्यादा ध्यान दिनु राम्रो हुँदैन। आज दोस्रो व्यक्ति त तपाईहरूलाई गिराउन लागि पर्छन् भन्ने खालको समय पनि रहेको छ। तपाईहरूसँग पुराना मित्रहरूको अलिकति राम्रो व्यवहार छ भने उनीहरूबाट चाहिँ तपाईहरूलाई पूर्ण घाटा हुने खालको दिन होइन, तर नयाँ सम्बन्धबाट नयाँ नयाँ व्यक्तिहरूबाट आजको दिनमा धेरै ठुलो सफलता तपाईहरूलाई मिल्छ भन्ने समय होइन। तपाईहरूलाई बरु उल्टै घाटा हुन सक्ने अथवा दोस्रो व्यक्तिले तपाईहरूबाट फाइदा लिने समय रहेको छ। तपाईहरूले कर्मप्रति निष्ठा राखेर अगाडि बढ्नु राम्रो हुनेछ। कर्मप्रति निष्ठा राख्दै अगाडि बढ्दा अन्त्यमा सफलता पनि आर्जन गर्न सक्नुहुनेछ। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहनेछ। दिनको सुरुवातमा त परोपकार र धार्मिक क्षेत्रमा अलिकति केही अप्ठ्यारा स्थितिहरू आउँछ, तर दिन ढल्किँदै जाँदा भने तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। सृजनात्मक सफलता तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। भाग्यबल पनि वृद्धि हुँदै जान्छ। दिन छिप्पिँदै जाँदा तपाईहरू सफल हुँदै जान सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। राम रमाइलोमा तपाईहरूको जमघट हुन्छ भन्नुको मतलब राम रमाइलो तपाईहरूले एक अर्का बीचमा परिवारमा बिहानको समयमा त्यति मनाउन नसके तापनि बेलुकातिर भने अलिकति कोही न कोही रिसाएका व्यक्ति पनि नजिक हुन सक्छन् र केही राम्रो पनि हुन्छ, यसरी चाहिँ बुझ्नुपर्छ। तपाईहरूले आजको दिनमा जस्तै ध्वासे वा पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहोला। योभन्दा विपरीत तपाईहरू अघि बढ्नुहुन्छ भनेपछि तपाईहरूलाई केही अप्ठ्यारो स्थितिहरू आउनेछ। तपाईहरूले सोचेको भन्दा विपरीत चाहिँ काम हुने अथवा तपाईहरूले सोचे जस्तो लाभ लिनका लागि बन्द व्यापार व्यवसाय आदिका क्षेत्रमा पनि अलिकति हम्मे हम्मे पर्ने खालको समय हो। तर बेलुकातिर भने तपाईहरूले दोस्रो व्यक्तिलाई प्रभावित पनि बनाउने समय पनि रहेको छ। आजको दिनमा हजुरहरू जस्तै छात्र छात्रा विद्यार्थी वर्गमा मध्यम भाग्यबलको समय हो। घरिघरि तपाईहरूमा रिस, राग र चिडचिडेपनामा वृद्धि हुन्छ भन्ने खालको समय पनि हो। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर दैनिक झैँ काममा खटिराख्नु भएको छ भनेपछि तपाईहरूलाई नराम्रो समय होइन। आफूले गरेको कामबाट लाभ मिल्छ, तर आफूले चोटपटक आदिबाट चाहिँ अलि सुरक्षित रहने प्रयास गर्नुपर्नेछ। धारिला हात हतियार आदिको प्रयोगमा अलि सचेत रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आज विशेष खान पानमा ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो र स्वास्थ्यमा पनि अलिकति सकारात्मक तपाईहरू हुनुपर्छ अथवा स्वास्थ्य राम्रो होस् भन्नका लागि योग व्यायाममा ध्यान दिनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे वा पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज आइतबार पनि रहेको छ। दिउँसोको 2:05 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा रहने दिन हो। सुरुमा त सातौं भावमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरूमा केही सकारात्मक सोच पनि आउनेछ। हाँके ताकेका काम धन्दामा अग्रसर भइरहँदा तपाईहरू सफल हुने अधिक सम्भावना रहनेछ। घरिघरि मन भावुक पनि बन्ने खालको समय दिनको अन्त्यतिर रहेको छ। अलि दिनको अन्तिममा चाहिँ तपाईहरू एउटै कुरालाई सोचेर ज्यादा समय व्यतीत गर्नुहुन्छ कि भन्ने यस्तो अवस्था पनि रहेको छ। आज ठिक्क बोल्नुपर्छ, धेरै काममा आफू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। कम्ती बोल्ने, आफू काममा व्यस्त भइरहने गर्नुभयो भने दोस्रो व्यक्तिले जेसुकै भने पनि तपाईहरूलाई धेरै ठुलो प्रभाव पर्दैन। होइन भने तपाईहरूले राम्रो गर्दा गर्दै पनि दोस्रो व्यक्तिले तपाईहरूलाई सामान्य रूपमा अलिकति अप्ठ्यारो पारिरहन सक्छन् भन्ने यस्तो अवस्था रहनेछ। दिनको सुरुवातमा चाहिँ तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुँदै जानेछ। तपाईहरूले बोलेका कुराहरू पनि दिनको सुरुवातमा लागू हुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। तपाईहरूबाट टाढा भएका आफन्त अथवा इष्टमित्र आदिलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि आज प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूमा पनि केही न केही कार्यक्षेत्रमा बाधा व्यवधान र अप्ठ्यारा स्थिति आउने समय हो। हुन त अरूको दैनिक काममा खट्दै हुनुहुन्छ भने तपाईहरूले काममा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, तर ज्यादा भनाइ खानुपर्ने। राम्रो काम गर्दै जाँदाखेरि पनि तपाईहरूलाई केही नराम्रो दोस्रो व्यक्तिले भन्न सक्छन् भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा सवारी साधन आदि चलाउँदा, बाटो काट्दा दिनको अन्तिममा विशेष तपाईहरूले सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूमा समस्या देखिरहन सक्छ भन्ने खालको दिन पनि दिनको अन्त्यतिर देखिएको छ। घरायसी समस्या र काम धन्दा आदिमा तपाईहरू केन्द्रित भएर अगाडि बढ्नुपर्नेछ। घरायसी समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय रहेको हो। जति पनि हजुरहरू घरभन्दा बाहिर अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आज घर परिवारका सदस्यको याद ज्यादा तपाईहरूमा आउने दिन हो। आज एकोहोरो तपाईहरू बन्ने समय पनि रहेको छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा खटिराख्नु भएको छ, विवाहित हुनुहुन्छ भने आज दम्पति बीचमा बेलुकाको समयमा केही खटपटका स्थिति रहने समय हो। तपाईहरूमा केही विवादको स्थिति रहनेछ। निलो वा सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। नभए केही न केही अप्ठ्यारो स्थिति परिस्थितिहरू तपाईहरूमा आइरहन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूमा पनि केही न केही चिडचिडेपनामा वृद्धि हुनेछ। तपाईहरूले राम्रो बोले तापनि कहीँ न कहीँ अप्ठ्यारा स्थिति परिस्थितिहरू पर्दै जान सक्छ भन्ने यस्तो अवस्था रहेको हो। हजुरहरूले आज जस्तै कतै राजनीति क्षेत्रमा चासो राख्ने महानुभावहरू हुनुहुन्छ भने केही असन्तुष्टिको समय तपाईहरूका लागि रहनेछ। आज छात्र छात्रा विद्यार्थी वर्ग अथवा शैक्षिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा केही कमी कमजोरी रहन्छ। तपाईहरूले भने जस्तो हुन अलिक गाह्रो पर्छ भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा तपाईहरूले अरूको हितार्थ खट्नुपर्छ भन्ने समय पनि रहेको हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो वा सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 2:05 सम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। तपाईहरूमा आफूमा भइरहेका कमी कमजोरी आदिलाई सुधार गर्दै अघि बढ्न सक्नुहुनेछ। तपाईहरूमा रेस राग आवेगमा वृद्धि भइरहेको थियो भने यसलाई कन्ट्रोल गर्न आज अलि हम्मे हम्मे पर्छ कि दिनको सुरुवातमा भन्ने खालको समय रहेको हो। सकारात्मक सोच राख्नु तपाईहरूका लागि राम्रो हुनु हो। आमाको आशीर्वाद अथवा मामाको आशीर्वाद लिनु अथवा माहुली पक्षका कोही पनि सदस्य आदिको आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनेछ। हुन त आज दिन ढल्किँदै जाँदा केही खुसीका खबर तपाईहरुले प्राप्त गर्ने समय पनि रहेको छ। आज तपाईहरुले ठिक्क बोल्नुहोला। हुन त बोली बिक्ने खालको समय तपाईहरुका लागि हो। सही ठाउँमा आफ्ना मनका कुराहरू तपाईहरुले राख्न सक्नुहुनेछ र दोस्रो व्यक्तिबाट सामान्यतया लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सुमधुर सम्बन्ध तपाईहरुको कायम रहन्छ भन्ने खालको समय पनि रहन्छ। पारिवारिक खुसीका लागि केही खर्चमा वृद्धि पनि हुन्छ, तर सही ठाउँमा नै खर्च हुन्छ, नराम्रो ठाउँमा खर्च हुँदैन भन्ने खालको समय रहेको छ। विलासिताका भावना तपाईहरूमा जागृत हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्दै जान्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा आफूले बनाएको योजना सार्थक बन्नेछ। सही ठाउँमा तपाईहरुले सही योजना बनाएर काममा अगाडि बढ्न सक्नुहुनेछ। विभिन्न झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुँदै जान्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आफूले हाँके ताकेका काम धन्दामा बेलैमा सक्रिय रहने महानुभावहरूमा केही राम्रो हुन्छ। हुन त तपाईहरूले आज अर्को दोस्रो व्यक्तिलाई खटाएर पनि विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूले चालेका कदममा दोस्रो व्यक्तिले साथ नदिने भन्ने खालको समय होइन। आज दिनको सुरुवातमा तपाईहरूका केही शत्रुहरू कमजोर पनि हुँदै जान्छन् अनि तपाईहरूले चाहिँ जस्तै कतै प्रवास क्षेत्रबाट अथवा वैदेशिक क्षेत्रबाट विशेष लाभ लिन सक्ने अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित जोडिएका त्यस्ता कुनै पनि सङ्घ संस्था आदिमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। अनि जब जब दिन ढल्किँदै जान्छ तब तपाईहरूले साझेदारी रूपमा कुनै पनि कामहरू गर्नुहुन्छ, साझेदारी रूपमा कुनै पनि पेसा व्यवसाय आदिमा संलग्न रहनुहुन्छ भने राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूको शरीरमा सही ऊर्जा थपिँदै जान्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई आफूले चाहिँ मन मुटुमा राख्न सक्नुहुन्छ र मनका कुराहरू केही खोल्न सक्नुहुन्छ, केही मनका कुराहरू भन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूका लागि अथवा तपाईहरू कतै स्वदेशभित्रै हुनुहुन्छ तर घरभन्दा बाहिर हुनुहुन्छ भने दोस्रो व्यक्तिलाई चित्त बुझाएर काम गर्नुपर्छ भन्ने खालको समय हो। जति पनि हजुरहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि विशेष राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। धार्मिक क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्दै जान्छ, तपाईहरूलाई केही खुसी मिल्दै जान्छ भन्ने यस्तो अवस्था रहेको हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो वा रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:05 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। दिनको प्रारम्भमा घरिघरि तपाईहरूको मन बेचैन हुने समय रहेको छ, तर जब दिन ढल्किँदै जान्छ तपाईहरूमा केही न केही आँट र हिम्मतमा वृद्धि हुनेछ। हाके ताकेका काममा दिनको सुरुवातमा केही बाधा अडचन आउँछ। तपाईहरूले जुन काममा सफलता प्राप्त गर्छु भन्ने भाव लिएर अगाडि बढ्नु भएको छ त्यही काममा केही न केही अप्ठ्यारा स्थितिहरू चाहिँ आइदिन्छ र चुनौतीलाई चिर्दै तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईले गरेका चिन्तन र उपाय निकै महत्त्वपूर्ण बन्छ भन्ने खालको दिन पनि रहेको छ। मन ज्ञान गुण अध्यात्म र दर्शनप्रति आकर्षित बन्दै जान्छ भन्ने खालको समय रहेको हो। प्राज्ञिक क्षेत्रमा खट्नेले राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। भाइ बहिनी वा सन्तति पक्षले खुसीको वातावरण तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले आफ्नो समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। भन्नुको मतलब अभिभावक वर्गले सन्तति वर्ग आदिका समस्यालाई हल गर्न सक्नुहुनेछ। आज तपाईहरूले अलिकति संयमी पनि बन्नुपर्छ र अनुशासित पनि बन्नुपर्छ। तपाईहरूले ज्यादा उत्ताउलोपनालाई त्याग गर्नुपर्छ भन्ने खालको समय दिनको सुरुवातमा देखिन्छ। दिनको सुरुवातमा तपाईहरूका शत्रुहरूले अलि सताउन सक्छन्, तपाईहरूलाई केही अप्ठ्यारोमा पार्ने प्रयास गर्न सक्छन् भन्ने यस्तो अवस्था रहनेछ। त्यसैले तपाईहरू अलिकति व्यर्थका कुनै पनि तर्क आदिलाई छोडेर सही काममा सही तर्क गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले परिस्थितिलाई बुझेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले कुनै पनि वाद विवादमा तपाईहरू पहिलेदेखि पर्नु भएको छ, कुनै पनि मुद्दा मामिला झै झमेला आदिमा पर्नु भएको छ भने त्यसलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हल्का रातो वा निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुँदै जान्छ। अलिकति भए पनि तपाईहरूलाई चाहिँ केही राहत मिल्छ भन्ने यस्तो अवस्था रहेको छ। हजुरहरूले अध्यात्म र दर्शनप्रति केही न केही दिलचस्पी राख्नु राम्रो हुनेछ। हुन त गुरुवर्ग अथवा अग्रज महानुभावहरूबाट तपाईहरूलाई केही आशीर्वाद मिल्यो भनेपछि केही हदसम्म राम्रो पनि हुनेछ। आज बेलुकातिर चाहिँ तपाईहरूले पनि काहीँ न काहीँ रोग, ऋण र शत्रु आदिको निदानका लागि केही कर्म गर्न सक्नुहुनेछ, केही उपाय गर्न सक्नुहुनेछ। हुन त बेलुकातिर मामली पक्षबाट अथवा ससुराली पक्षबाट विवाहित आदिका लागि केही राम्रो हुन सक्छ। अविवाहितका लागि विपरीत लिङ्गीबाट केही साथ र सहयोग पनि तपाईहरूलाई प्राप्ति हुन्छ र तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ बिहानको समयमा चाहिँ अलिकति केही चित्त नबुझ्दो कुराहरू भए तापनि दिन ढल्किँदै जाँदा भने तपाईहरूका लागि राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि खासै आत्तिनुपर्ने समय होइन। तपाईहरूले गरेको मेहनतको फल प्राप्तिको समय हो। आज रातो वा निलो रङको प्रयोग छात्र छात्रा विद्यार्थी वर्गले पनि गर्नुहुन्छ भनेपछि तपाईहरूलाई केही राहत मिल्छ, केही राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि आत्तिने समय होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:05 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। तपाईहरूलाई दिनको सुरुवातमा चाहिँ मन मलिन हुने समय हो। अलिकति काहीँ न काहीँ ज्यादा सोचाइमा तपाईहरू पर्नुहुनेछ। तर जब दिन ढल्किँदै जान्छ तब हजुरहरूलाई राम्रो हुँदै जान्छ, बिस्तार बिस्तार राम्रो हुनेछ। आज एकैचोटि धेरै ठुलो लाभ लिन्छु भन्ने हिसाबले अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरू फस्ने समय रहेको छ। त्यसै कारणले गर्दा तपाईहरूले आज धेरै ठुलो सोच राखिरहनु पनि राम्रो हुँदैन। कतै लगानी गर्ने चाहना गर्दै हुनुहुन्छ भने बरु आज पनि केही दिन पर्खिनु तपाईहरुका लागि राम्रो हुनेछ। हतार हतार तपाईहरु अगाडि नबढ्नुहोला। जान्ने बुझ्ने आदिको राय लिनु नै तपाईहरुका लागि फाइदा हुनु हो। प्राप्त तपाईहरुलाई प्रतिफल आज कम हुन्छ अथवा प्रतिफल प्राप्त हुने क्षेत्रमा निरर्थक लगानी गर्ने यस्तो स्थिति रहनेछ र त्यहाँबाट कम फाइदा हुँदा तपाईहरुलाई मानसिक तनाव ज्यादा रहनेछ। आज एकैछिन त केही खुसी पनि मिल्छ, तर बिस्तारै तपाईहरुमा ग्लानी भाव रहनेछ। आजको दिनमा तपाईहरुले विभिन्न झमेलाहरू बेहोर्नु पर्ने खालको समय चाहिँ दिनको सुरुवातमा हो। तर जब दिन ढल्किँदै जान्छ तपाईहरुमा सकारात्मक सोचको विकास हुनेछ। केही नराम्रा स्थिति परिस्थितिलाई पनि तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। परदेशमा बसोबास गर्नेहरूले खानपिन र मनोरञ्जन आदिका क्षेत्रमा धन खर्च गर्ने समय तपाईहरुका लागि रहेको छ। अपराह्नपछि बौद्धिक र साहित्यिक सृजनात्मक क्षेत्रमा तपाईहरुले सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। कतै धन लगानी गर्न चाहने महानुभावहरूका लागि आज नयाँ ठाउँमा धन लगानी नगर्नु नै तपाईहरुका लागि राम्रो हुनेछ। एक्लोपना र निराशाले घरिघरि तपाईहरुलाई सताउने खालको समय रहेको हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुको मन एक तमासको बन्न सक्छ भन्ने खालको समय रहेको छ। आज शत्रुहरूबाट बच्दै काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। चिन्तन मननको क्षेत्र र बौद्धिक क्षमतामा दिनको सुरुवातमा केही कमी भए पनि दिन ढल्किँदै जाँदा यसमा चाहिँ फेरि सुधार आउँछ। बेलुकातिर चाहिँ सकारात्मक सोच पनि आउँछ भने बुद्धि पक्ष बेलुकातिर राम्रो रहनेछ। त्यसैले बलभन्दा ज्यादा बुद्धिको उपयोग गर्नु दिनको अन्तिममा राम्रो हुनेछ। आज छोराछोरी भाइ बहिनीको भावना तपाईहरू अभिभावक वर्गले बुझिदिएको राम्रो हुनेछ। दम्पतिका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। दम्पतिका बीचमा घरिघरि अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइरहन सक्छ भन्ने खालको समय पनि रहेको हो र प्रेमी प्रेमिकाले पनि आज कम्ती बोल्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले घिउ कलर वा हल्का रातो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसो भयो भनेपछि तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूमा केही कमी कमजोरी रहन्छ भन्ने यस्तो अवस्था रहेको छ। धेरै ठुल्ठुलो रुपियाँ पैसा आदिको कारोबार प्रवास क्षेत्रमा रहनेहरूले पनि नगर्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलर वा रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:05 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आज पनि दिनको सुरुवातमा त तपाईहरूमा सकारात्मक सोचको विकास हुनेछ, तर जब दिन ढल्किँदै जान्छ तपाईहरूमा अनेक प्रकारका नाना थरीका कुराहरू मनमा खेल्ने समय पनि हो।
आज सुरुमा सामाजिक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय भएका कारणले गर्दा अरूको हितार्थ, अरूको उद्धारार्थ तपाईहरु सक्रिय रहनुपर्नेछ। तपाईहरुले सुख सुविधा प्राप्तिका लागि अलि ज्यादा सङ्घर्ष पनि गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नुपर्नेछ। दिनको अन्त्यतिर तपाईहरुमा हाँके ताकेका काम धन्दा आदिमा विविध समस्याहरू आउनेछ। दिनको अन्त्यतिर तपाईहरुले बोलेका कुराको पनि विपरीत अर्थ अरूले लगाइदिने, राम्रो बोल्दै हुनुहुन्छ भने पनि तपाईहरुमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू रहनेछ। आज तपाईहरुमा खिन्नता बोध रहन्छ। ज्यादा खिन्न रहनुपर्ने, राम्रो काम गरे तापनि सफलता कम हुने यस्तो अवस्था रहने भएका कारणले गर्दा श्रमिक वर्गका लागि पनि दिनको अन्त्यको समय अलिकति कष्टपूर्ण रहन्छ। आज कामको अनावश्यक चाप तपाईहरुमा बढ्नेछ। आज बेकारका कुनै पनि काममा आफू रहनुपर्ने अवस्था पनि आउनेछ। मानसिक तनाव र उल्झनलाई झेल्दै तपाईहरु अगाडि बढ्नुपर्छ भन्ने खालको समय भएका कारणले गर्दा घरायसी काम धन्दा आदिमा पनि तपाईहरुले अलिकति सोच विचार गरेरै अघि बढ्नु राम्रो हुनेछ। जीवनसाथीसित केही ठाकठुक पर्न सक्ने खालको सम्भावना पनि तपाईहरुका लागि रहनेछ। आज दिनको सुरुवातमा त तपाईहरुले घर सल्लाह गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ, तर दिनको अन्तिममा भने तपाईहरु दम्पति बीचमा केही अप्ठ्यारा स्थिति परिस्थिति आउने खालको समय रहेको हो। आज राम्रो नराम्रो दुवै खालका समाचार तपाईहरुले सुन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। परिस्थितिलाई बुझेर काममा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनु हो। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै बेलुकाको समयमा चोटपटकबाट पनि बच्नुपर्छ अथवा तपाईहरुले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा अलि धैर्यता राख्नुपर्नेछ। तपाईहरुले ज्यादा आत्तिनु राम्रो हुँदैन र एउटै कामबाट दोहोरो लाभ लिन चाहँदै हुनुहुन्छ भने त्यहाँ तपाईहरु चुक्न सक्ने खालको समय रहेको हो। हातमा आइसकेको अवसर पनि फुत्कन सक्ने खालको समय तपाईहरुका लागि रहनेछ। केही न केही तपाईहरुले हरियो वा खैरो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनु तपाईहरुका लागि राम्रो हुनेछ। घरिघरि कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरु पर्ने खालको समय हो। तपाईहरुले सोचे जस्तै भनेकै काममा अगाडि बढ्न चाहिँ अलिक गाह्रो नै पर्छ भन्ने खालको समय रहेको छ। जति पनि हजुरहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विशेष तपाईहरुले ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले बोलेर अगाडि बढ्दै गर्दाखेरि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि आउने खालको समय रहेको छ। तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलिकति दिनको सुरुवातको चरण रोज्नु राम्रो हुन्छ। छात्र छात्राका लागि मध्यम भाग्यबलको समय हो। बिहानीको समय चाहिँ छात्र छात्रालाई पनि ठिकै छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो वा खैरो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि तपाईहरुको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:05 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। दिनको सुरुवातमा आज पनि बाणीमा संयमता अपनाउनु राम्रो हुनेछ, तर जब दिन ढल्किँदै जान्छ तब हजुरहरूलाई काम गर्ने जोस र जाँगरमा वृद्धि हुनेछ र हजुरहरूले हाँके ताकेका काममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ दिन ढल्किँदै जाँदा भन्ने यस्तो अवस्था रहनेछ। मेवा मिष्ठान्न आदि खाने वातावरण तपाईहरूको बन्छ भन्ने खालको समय रहेको हो।
सामाजिक कामको दायित्व तपाईहरूमा थपिन्छ भन्ने खालको समय पनि रहेको छ। समाज सेवा गरेर तपाईहरू अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। वित्तीय क्षेत्रलाई पनि विशेष सकारात्मक तपाईहरूले बनाउन सक्नुहुनेछ। आज वित्त लाभका लागि तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा अगाडि बढिरहँदाखेरि पनि विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यापारिक लगानीका लागि पनि आजको दिन राम्रो हो भनेर भन्न मिल्छ। नयाँ काम गर्नका लागि उचित समयको योग तपाईहरूका लागि देखिएको छ। नयाँ नयाँ ठाउँमा तपाईहरूको चाहिँ विशेषतः योजनाहरू बन्न सक्छ भन्ने खालको समय पनि रहेको हो। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसायीले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज प्रशस्त धन आर्जन गर्ने विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि भएका कारणले गर्दा तपाईहरूले बोले अनुसार नै काममा अगाडि बढ्नु राम्रो हुनेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट केही खुसीका खबर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू व्यावहारिक बन्नुपर्छ। व्यावहारिक कठिनाईको सामना भए पनि घर परिवारका सदस्य आदिसँग तपाईहरूले घर सल्लाह गरेर काममा अगाडि बढ्नुहुन्छ भने विभिन्न समस्या आदिको हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। मान प्रतिष्ठा सामाजिक मर्यादामा अभिवृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण कार्य सम्पन्न हुन्छ भन्ने खालको समय पनि रहेको छ। परोपकार र दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको ध्यान मन केन्द्रित हुँदै जान्छ भन्ने खालको समय रहेको हो। सेतो वा घिउ कलरको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा बौद्धिक विकास तपाईहरूमा दिनको अन्त्यतिर रहन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले ज्यादा आत्तिनु भने पटक्कै राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले जस्तै कोही पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेपछि ठिकैको समय, राम्रै समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा घर परिवारका सदस्यलाई सम्झाउनु पर्ने अवस्था पनि आउनेछ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। उत्तम भाग्यबलको समय पनि हो र तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूले पनि लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा जस्तै कतै सन्तति वर्ग आदिका समस्यालाई अभिभावक वर्गले हल गरिदिनु पर्ने, भाइ बहिनी आदिका समस्यालाई हल गरिदिनु पर्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज दिन तपाईहरूका लागि नराम्रो होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो वा घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। तर आज दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। यानि कि आज दिउँसोको 2:05 सम्म तपाईहरूको आफ्नो राशिमा, त्यस पछाडि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आर्थिक पक्षलाई सुधार गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। हुन त दिनको सुरुवातमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुने समय तपाईहरूका लागि रहेको हो। आज घरिघरि तपाईहरूको मन भावुक र उत्ताउलो बन्ने समय पनि रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू परिराख्नु भएको थियो भने आज अलि मन भुलाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले चिसा चिजबिज आदिको खानपानमा दिनको अन्तिममा अलिकति सचेतता अपनाउनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नै बलबुतामा तपाईहरू काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि नयाँ काममा भन्दा पनि भर्सक पुराना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। तपाईहरूले कृषि अथवा कृषिजन्य कुनै पनि क्षेत्रहरूमा सक्रिय भएर अघि बढ्दै हुनुहुन्छ भने विशेष लाभ लिन सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। व्यवसायमा संलग्न रहनेहरूले आज पूर्ण निराशाको अनुभूति गर्नुपर्ने खालको समय तपाईहरूका लागि होइन। आफूमा केही निराशा आइरहेको थियो भने त्यसलाई सुधार गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। भर्खर चिन्जान भएका व्यक्ति उप तपाईहरूले धेरै ठुलो भरोसा राख्दै हुनुहुन्छ भने दिनको सुरुवाती समय त ठिकै हो, तर दिनको अन्तिममा भने तपाईहरूबाट दोस्रो व्यक्तिले फाइदा लिन्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू सामाजिक अथवा कुनै पनि पारिवारिक समस्या आदिलाई हल गर्नका लागि सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज हजुरहरू जति पनि धर्म कर्मप्रति आस्था राखेर अथवा चासो राखेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि विशेष राम्रो हुँदै जान्छ। बिस्तार बिस्तार तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले चाहिँ जस्तै कतै कर्मचारी वर्ग हुनुहुन्छ, काममा सक्रिय भइराख्नु भएको छ भने पनि तपाईहरूलाई नराम्रो खालको समय होइन। आजको दिनमा जस्तै कतै मुद्दा मामिला झै झमेला आदिमा तपाईहरू परिरहने महानुभावहरूले पनि त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूलाई खानपानले पनि केही साथ दिन्छ भन्ने खालको समय दिनको सुरुवातमा चाहिँ देखिन्छ। तर अब यसो भन्दै गर्दा फेरि जस्तो पायो त्यस्तै खाइदिनु चाहिँ त्यति राम्रो हुँदैन। हजुरहरू जति पनि अरूको उद्धारार्थ खट्ने महानुभावहरू हुनुहुन्छ, समाज सेवामा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले विशेष आफ्ना कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुहोला। आज तपाईहरू जति पनि दम्पति हुनुहुन्छ, दम्पतिका लागि खासै नराम्रो समय होइन। सामान्य असर तपाईहरूको सम्बन्धमा भए तापनि तुरुन्त त्यसको समाधान तपाईहरूले गर्न सक्नुहुनेछ। आज हजुरहरू जति पनि जस्तै कतै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, चाहे स्वदेश अथवा विदेशमा रहेर भए पनि अध्ययनमा जोड दिनुभएको छ, शिक्षा क्षेत्रमा लगानी गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय आजको दिनमा देखिएको छ। हुन त हजुरहरूले आफूले चुप लागेर बस्नु पनि राम्रो हुँदैन, मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय छात्र छात्राका लागि पनि रहन्छ, समाजसेवीलाई पनि राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हल्का रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ह्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 2:05 सम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। तपाईहरूमा केही नयाँ सोचको विकासको समय रहेको हो। हुन त दिनको सुरुवाती चरणमा तपाईहरूमा मानसिक तनाव र खिन्नता ज्यादा रहनेछ, तर आत्तिनु हुँदैन। तपाईहरूमा बिस्तारै सकारात्मकता आउनेछ। तपाईहरूको मन सुरुमा खिन्न भए तापनि फेरि बिस्तारै प्रसन्न तपाईहरूले मन बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूले मन भुलाउने उपायको खोजी गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूका शत्रुहरू परास्त हुँदै जान्छन् भन्ने खालको समय पनि रहेको छ। इष्टमित्र आदिले तपाईहरूलाई केही न केही साथ र सहयोग गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। तपाईले दोस्रो व्यक्तिको प्रशंसा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। परोपकारका क्षेत्रमा हजुरको आकर्षण बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज मनमा देखिएका निराशा र खिन्नता आदिको समाप्ति हुँदै जान्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। हुन त दिनको सुरुवातमा तपाईहरुले भने जस्तै हुन अलि गाह्रो पनि पर्नेछ भने खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ भन्ने यस्तो अवस्था रहनेछ। दुःख सुख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तैको समय तपाईहरुका लागि रहनेछ। विभिन्न ठाउँमा यात्राको समय पनि तपाईहरुका लागि रहन्छ अथवा कतै यात्रामा निस्कने महानुभावहरूले पनि नआत्तिकन अगाडि बढ्नुपर्नेछ। आफूले ताके अनुरूप महत्त्वपूर्ण काममा दिनको अन्त्यतिर तपाईहरू अगाडि बढ्दा राम्रो हुनेछ। हुन त नयाँ कामको थालनी गर्नु आजको दिनमा तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। तपाईहरूले दिनको सुरुवातमा चाहिँ शत्रुहरूबाट बच्नुपर्छ। जस्तै हरेक काममा, कुनै पनि काममा तपाईहरू खटिरहँदाखेरि त्यहाँनिर त्यो काममा दखल पुर्याइदिने व्यक्तिहरू ज्यादा रहनेछन्। कामले भन्दा पनि मुखले ठिक्क पार्ने व्यक्तिहरूबाट अलि बच्नुपर्नेछ। तपाईहरूलाई आज मुखले चिप्लो घसेर ठिक्क बनाउँछन् तर पूर्ण साथ र सहयोग दिन्छन् भनेर भन्न अलिकति गाह्रो पर्न सक्ने खालको समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आज अरूको उद्धारार्थ खट्नुपर्छ, समाज सेवा गरेर अघि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। परोपकार आदिका क्षेत्रमा तपाईहरूको आकर्षण बिस्तारै बढ्ने खालको समय रहेको हो। अझ धार्मिक क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। हजुरहरू जति पनि हरियो वा सेतो रङको प्रयोग गर्दै काम धन्दा आदिमा अगाडि बढ्ने महानुभाव हुनुहुन्छ अथवा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि दिनको सुरुवातमा खिन्नता ज्यादा रहनेछ। आज भुलक्कड बानी पनि दिनको सुरुवातमा हो, तर जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूलाई अध्ययनतर्फ अगाडि बढ्ने केही न केही जोस र जाँगरमा वृद्धि हुँदै जान्छ अनि तपाईहरू सफल बन्दै जान सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्दै जान्छ भन्ने यस्तो अवस्था तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको हो। आज तपाईहरूले अलि बेसी ज्यादा कर्मचारी वर्गले शत्रुबाट बच्नुपर्छ र राजनीति क्षेत्रमा रहने महानुभावहरूले पनि ज्यादा शत्रुहरूको सामना गर्नुपर्ने खालको दिन तपाईहरूका लागि रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज दिनको सुरुवातमा आज पनि 11औं भावमा अनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:05 सम्म 11औं भावमा त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गरिरहँदा दिनको सुरुवातमा नै महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय रहनु राम्रो हुन्छ। आज आइतबार पनि रहेको छ। सुरुमा राज्यस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरूले राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा राज्य पक्षका कुनै पनि अङ्गमा रहेर काम गर्दै हुनुहुन्छ भने हजुरहरूलाई सकारात्मक सोचको विकास हुनेछ। आजको दिनमा तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, आज ज्यादा प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले बिग्रन लागेको कामलाई बनाउने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। व्यवसायतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहेको हो। दिनको सुरुवातमा उद्योग धन्दा बन्द व्यापार आदिमा ज्यादा तपाईहरू संलग्न रहनु राम्रो हुनेछ। दिनको सुरुवातमा तपाईहरूलाई सुख दुःख बराबर मिल्न सक्छ, तर बेलुकाको समयमा भने अलि दुःख दिने व्यक्तिहरूबाट बचेर काममा अगाडि बढ्नुपर्नेछ। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने समय दिनको सुरुवातमा देखिएको छ। इष्टमित्र आदिले तपाईको प्रशंसा गर्छन्, तपाईको कामको प्रशंसा गर्छन् भन्ने खालको समय दिनको सुरुवाती चरणमा देखिन्छ। आज परोपकार आदिका क्षेत्रमा आकर्षण बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। आज आफ्नो निर्णयमा गरिएका कामबाट तपाईहरूलाई पूर्ण बेफाइदाको समय दिनको सुरुवातमा होइन, तर दिनको अन्तिममा भने तपाईहरूले सही निर्णय नै लिन सक्नुहुन्छ भनेर भन्न सक्ने खालको अवस्था चाहिँ छैन। तपाईहरूले अध्यात्मतर्फ लाग्नका लागि दोस्रो व्यक्तिबाट केही सजेसन पाउने अथवा केही सल्लाह तपाईहरूले लिने यस्तो प्रकारको समय पनि रहेको छ। तर्क, बहस र वाद विवाद आदिमा तपाईहरू रुमल्लिरहनु राम्रो हुँदैन। आजको दिनमा ज्यादा तपाईहरूले तार्किक क्षमतामा वृद्धि पनि हुन्छ दिनको सुरुवातमा, र जस्तै तपाईहरू कतै पनि मुद्दा मामिला झै झमेला आदिमा हुनुहुन्छ र त्यसलाई समाधान गर्न चाहनुहुन्छ भने दिनको सुरुवाती चरण तपाईहरूका लागि राम्रो हुनेछ। तर दिनको अन्तिममा भने तपाईहरूले आफूले केही अप्ठ्यारा महसुस गर्ने समय हो। दिनभरि गरेको क्रियाकलापको ज्यादा स्मरण दिनको अन्तिममा हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने निलो वा हरियो रङको प्रयोग गर्नुहोला। कुनै पनि परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने यो कुरामा ध्यान दिने। अनि हजुरहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि पनि अलिकति चुनौतीपूर्ण समय रहेको हो। हुन त दिनको सुरुवातमा तपाईहरूलाई केही जोस र जाँगरमा त वृद्धि हुन्छ, तर दिनको अन्तिममा भने केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आउनेछ। अरूसँग सङ्गत गरेर आफूले काम गर्नुपर्ने अवस्था आउनेछ। समूहमा काम गर्दै हुनुहुन्छ भने आजको दिनमा अलिकति तपाईहरूले अरूको कुरा ज्यादा सुनिदिनु पर्ने अवस्था आउनेछ। तपाईहरूले जस्तै कुनै पनि नियम र अनुशासन आदिको पालन गर्दै अगाडि बढ्नुहुन्छ भने दिनको सुरुवाती चरण राम्रो हो। घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही तनावहरू पहिले परिरहेको थियो भने आज त्योसँग सम्बन्धित ज्यादा चिन्ता तपाईहरूमा रहन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा घरभन्दा बाहिर टाढा रहेर काम गर्दै हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि खासै नराम्रो होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो वा हरियो, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:05 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा ज्यादा मेहनत तपाईहरूले गर्नुपर्नेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने समय तपाईहरूका लागि रहेको हो। सुरु सुरुमा तपाईहरूमा अलिकति ज्यादा मानसिक तनाव पनि रहनेछ, तर जब दिन ढल्किँदै जान्छ तपाईहरूलाई केही शान्तिको अनुभूति हुन्छ। आज सही काममा सही क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। मुद्दा मामिला झै झमेला आदिबाट अलि टाढा रहनु तपाईहरुका लागि राम्रो हुनेछ। आज राज्य पक्ष र प्रशासनिक कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। ठुला बडा आदिको साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले अग्रज महानुभावहरूबाट विशेष केही न केही साथ र सहयोग र आशीर्वाद प्राप्त हुने भएका कारणले गर्दा अप्ठ्यारोमा तपाईहरु पर्न सक्ने खालको सम्भावना थियो भने पनि तपाईहरु बच्न सक्नुहुनेछ। नोकरी र सामाजिक क्षेत्रमा आफ्नो साख तपाईहरुको रहन्छ भन्ने खालको दिन रहेको हो। आफ्नै क्षेत्रमा तपाईहरुले आफ्नै बलबुताको प्रयोग गरेर अगाडि बढ्नुपर्छ, पाखुरी र मस्तिष्क ख्याएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको हो। आज सहयोग तपाईहरुलाई दोस्रो व्यक्तिबाट मिल्छ। तपाईहरुले चाहिँ जस्तै शत्रु पक्ष आदिका क्रियाकलापलाई बुझ्न सक्नुहुनेछ, उनीहरूको चलखेललाई बुझ्न सक्नुहुनेछ। केही चिन्ता तपाईहरुमा बढिरहेको थियो भने त्यो चिन्ता दूर हुने भएका कारणले गर्दा पनि हजुरहरूलाई काम गर्न अलिकति केही सहज बाटो खुल्नेछ। हजुरहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ अथवा उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विशेष लाभयुक्त समय हो भनेर भन्न मिल्छ। तपाईहरुले चाहिँ कतै लगानी गरेर अगाडि बढ्न चाहने महानुभावहरू हुनुहुन्छ अथवा लगानी गर्दै हुनुहुन्छ भने नराम्रो समय होइन, तर अलिकति शुभ समयको पनि विचार पुर्याउनुहोला। शुभ समयको महत्त्वलाई बुझेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा हल्का रातो वा निलो रङको प्रयोग गर्नु तपाईहरुका लागि अझ राम्रो हुनु हो। अझ तपाईहरुले पहिलेदेखि गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सक्रिय भइराख्नु भएको छ भनेपछि तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहेको छ। आज तपाईहरुले चाहिँ घमण्डी र अलिकति चञ्चलयुक्त व्यक्तिहरूबाट अलिकति बचेर टाढा रहेर काममा अगाडि बढ्नुपर्नेछ। हुन त विपरीत लिङ्गीबाट साथ र सहयोग मिल्ने समय हो भन्नुको मतलब महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही साथ र सहयोगको संकेत पनि तपाईहरुका लागि रहनेछ। हजुरहरूले आजको दिनमा धार्मिक क्षेत्रमा पनि विशेष सक्रिय रहन सक्नुहुन्छ। धर्म कर्मप्रति तपाईहरुको चासो रहन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले आज आफ्नो शरीरमा केही एनर्जी थपिएको महसुस गर्ने खालको समय हो भने जति पनि रोगयुक्त व्यक्ति हुनुहुन्छ अथवा तपाईहरुको स्वास्थ्य पहिलेदेखि बिग्रिरहेको थियो, तपाईहरु समस्यामा पर्नु भएको थियो भने समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हल्का रातो वा निलो रङको प्रयोगले छात्र छात्रा, विद्यार्थी वर्ग र शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि केही न केही उत्कृष्ट नतिजा दिन्छ, तपाईहरुलाई केही राम्रो गर्छ, दोस्रो व्यक्तिबाट हेर्ने दृष्टिकोणमा सुधार आउँछ भन्ने यस्तो प्रकारको समय हो। सकारात्मक सोचको विकास तपाईहरुमा हुनेछ। शुभाङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 70% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।